NepalNews.com. News from Nepal as it happens.
सम्म जमिन जति सबै चाहियो भन्नुहुन्छ, कहाँ कहाँ छ सम्म जमिन? अनि कसको आँगन चाहिए, आँगन पनि सम्मै हुन्छ। अब छिमेकमा युपी बिहार पनि फेरि दाबी गर्नुहुने हो कि सम्म देखेपछि चाहियो भने यस्तो कुराको कुनै तुक हुँदैन, नचाहिने कुरा गर्नु हुँदैन। हामीले राज्यको पुनर्संरचना गर्ने, जनताले राज्यबाट पाउने सुविधा सहुलियत प्राप्त गर्न सजिलो होस्, जनताको नीति निर्माणमा, शासनमा, राजनीतिमा सबै ठाउँमा सहभागिता सहज ढङ्गले उपलब्ध हुन सकोस् अनि सुरक्षा सहुलियत राज्यबाट पाउने जनताले पाउन सकुन्, शिक्षा स्वास्थ्य जस्ता कुराहरू, सुरक्षा जस्ता कुराहरू प्राप्त गर्न सकुन् र सर्वोपरि कुरा हामीले राज्यको पुनर्संरचना गर्दा विकासका सम्भावनाहरू अगाडि बढुन्, राष्ट्रिय एकता र राष्ट्रिय भावना प्रबल होस्, यसका लागि हामीले राज्यको पुनर्संरचना गर्ने हो।
भतिजन अलिकति माथि।
जनताका बीचमा यो जात र त्यो जात भनेर, यो भूगोल र त्यो भूगोल भनेर कलह मचाउने अनि यहाँनिर चाहिँ यो गाउँ चाहिँ गैर पहाडिया छ, त्यो गाउँ यता पर्नुपर्छ भन्ने खालका कुरा गर्ने उचित हुँदैन। राज्यको पुनर्संरचना भनेको देशका लागि, जनताका लागि हुने हो। त्यो पनि भूगोलका लागि राज्यको पुनर्संरचना होइन, जनताको सुविधा सहुलियत अधिकार र विकासका लागि चाहिने हो। यो कुरा भन्दाखेरि अब के न्यु पाउँ कनिका बुकाउँ भन्ने एउटा भनाइ छ, त्यो कनिका बुकाएको मात्रै हो त्यो। अनि हामी लचिला छौँ, यत्रो समयदेखि हामी पर्खिया पर्खी छौँ, हामीसँग दुई तिहाई छ, सबैलाई थाहा छ, तर पनि हामी वार्तामा छौँ र सहमतिका साथ अगाडि जान चाहन्छौँ, सहमतिका साथ अगाडि बढौँ भन्न चाहन्छौँ। त्यसै कारण हामी बिहान दिउँसो बेलुका राति अनवरत कुरा गरेका छौँ, चाहिँदा नचाहिँदा तर्क कुतर्क सुनेका छौँ। किन भन्दा सहमति हुन्छ कि भर्सक सहमति हुन सकोस्, सहमति गरौँ भनेर। आफ्ना कुरा एउटा नछोड्ने, नचाहिने कुरा एउटा नछोड्ने, चाहिने कुरा कुनै नस्वीकार्ने, त्यसरी सहमति बन्न सक्दैन। सहमतिका निम्ति आधारयुक्त कुराहरू हुनु पर्यो, तर्कपूर्ण कुराहरू हुनु पर्यो, देशको हितको पक्षमा, जनताको हितको पक्षमा हुनु पर्यो, राष्ट्रिय एकताको पक्षमा हुनु पर्यो, विकासको पक्षमा हुनु पर्यो, जनताको सुविधा सहुलियतका लागि हुनु पर्यो। अनि त्यो जनताको सुविधा सहुलियतभन्दा पृथक कसैको जिद्दी, कसैको अहङ्कारका निम्ति त राज्यको पुनर्संरचना हुने त होइन। अनि राज्यको पुनर्संरचना भनेको छलफल, तथ्य, तर्कका आधारमा हुनुपर्छ, पाखुरा सुर्किएर हुने होइन। कसले कति पाखुरा सुर्किन सक्छ भनेर त्यसरी हुने होइन। अहिलेसम्म मैले देखेको उहाँहरू संविधान जारी गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न मलाई शङ्का छ। किनभने हिजो मात्रै माओवादीले संविधान सभा उहाँहरूको संसदीय दलको बैठक गरेर संविधान सभाभित्र भिडन्तको तयारी गर्न निर्देशन दिनुभयो, मानसिक रूपले तयार हौ भनेर भिडन्तका लागि आह्वान गर्नुभयो। त्यो के गरेको म बुझ्दिनँ। संविधान सभा भनेको कुनै कुस्तीको अखडा होइन, त्यो त विचार विमर्श गर्ने, देशका हितमा छलफल गर्ने, तर्क बहस गर्ने थलो हो। त्यसका निम्ति तयारी साथ आउनु, अब तयारीका साथ जानुपर्छ। भित्र नतात्ता बाहिर तातेन, भित्र तताउनुपर्छ भन्ने निर्देशन म बुझ्दिनँ। एउटा संविधान बनाउने वार्तामा हामी लागेका छौँ, विभिन्न प्रकृतिका मोर्चाहरू बनाएर मोर्चाबन्दी गरेर संविधान बन्न नदिने कुरातिर किन जानुपर्ने त्यो म बुझ्दिनँ। अर्को, हामी संविधानका निम्ति सहमतिका यत्र प्रयास गरिराखेका छौँ भने यस्तो परिस्थितिमा आन्दोलन, बानेश्वर हडप्ने, अकुपाई बानेश्वर, देशभरि विभिन्न 75 जिल्लामा उहाँहरूका समितिहरू, सङ्घर्ष समितिहरू बनाएर सङ्घर्ष सञ्चालन गर्ने अनि विभिन्न ठाउँमा बन्द हडताल गर्ने, तर्कले चित्त बुझाउने कि तर्कले औचित्य पुष्टि गर्ने कि बन्द हडतालले दबाब दिने?
NepalNews.com.
News from Nepal as it happens.